उद्योग, कृषि तथा सहकारी समाचारको साथमा उद्योग, कृषि तथा सहकारी मन्त्रालय, कोशी प्रदेश, विराटनगर।
पाँचथर जिल्लाको 3वटा स्थानीय तहको 14 वडामा आलु जोन कार्यक्रम सञ्चालन हुँदै आएको छ। किसान र उपभोक्ताको रोजाइमा पर्ने लेकाली आलुको बिउ आधुनिक तरिकाले उत्पादन गरी आम्दानी बढाउने अभियान सुरु भएको हो।
पाँचथर जिल्लामा बर्खे र हिउँदे गरी 2526 हेक्टर जमिनमा आलु उत्पादन हुने गरेको छ। 5000 बढी किसानले 43,000 मेट्रिक टन बढी आलु उत्पादन गर्दै आएका छन्। त्यही खेती गर्न किसानले प्रत्येक वर्ष आलुको बिउ किनेर रोप्ने गरेका छन्। अधिकांशले स्थानीय जातको आलु बिउ रोप्ने गरेका छन्। अर्गानिक हुने र बढी स्वादिष्ट भएको भन्दै किसान र उपभोक्ताले स्थानीय लेकाली आलु रोजाइमा पर्ने गरेको छ। अवलोकनमा पुगेका कृषि ज्ञान केन्द्र पाँचथरका प्रमुख महेश कुमार चौधरीले फिदिम नगरपालिका 14 नम्बर वडाको सुके पोखरी क्षेत्र आलु बिउ क्षेत्र उपयुक्त भएकोले बिउ उत्पादनका लागि यसै आर्थिक वर्षबाट व्यवस्थित बनाउन सहयोग गर्ने बताए।
जस्तै पहिला रासायनिक मल दिने, त्यो माथि कम्पोस्ट मल दिने, त्यो माथि बिउ रोप्यो भने चाहिँ उत्पादन वृद्धि गर्न सकिन्छ। तर यहाँ चाहिँ ठ्याक्कै उल्टो रहेछ। पहिला आलु रोप्ने अनि आलुमाथि चाहिँ अब मल राख्ने प्रक्रिया रहेको, त्यसले गर्दा उत्पादन घटेको अवस्था देखिन्छ। र अर्को ठुलो समस्या भनेको बिउ चाहिँ अहिलेसम्म परिवर्तन नगरेको अवस्था छ। बिउ परिवर्तन गऱ्यो भने उत्पादन बढाउन सकिन्छ।
परम्परा शैलीमा बिउ उत्पादन गर्ने र आलु रोपेर यहाँका किसानले उहिलेदेखि आलु खेतीबाट जीवन निर्वाह गर्दै आएका छन्। त्यहाँका एकैजना किसानले 5 लाख रकम बराबरको आलु बिक्री गर्दै आएका जनाएका छन्।
आलुमा बाँकी अन्य नयाँ ढङ्गले हामीले काम गर्न सकिरहेका छैनौँ होइन। अब यो नयाँ ढङ्गले काम गरेर कृषकले चाहिँ अब आलु खेतीबाट मनग्गे आम्दानी लिनको लागि अरू विभिन्न तालिमहरू, अरू सरकारी सहायताहरू भए चाहिँ राम्रो हुन्थ्यो।
विगत वर्षहरूमा बढी आलु उत्पादन हुने क्षेत्र फिदिम नगरपालिका, फाल्गुनन्द र मेक्लाजुङ गाउँपालिकाको 14वटा वडाहरूमा आलु जोन परियोजना सञ्चालन भएको छ। आलु खेती गर्ने किसानलाई बिउ र यन्त्र उपकरण वितरण गरी जीवन निर्वाह सजिलो बनाउँदै आएको फिदिम नगरपालिका उपप्रमुख राधाकृष्ण न्यौपानेले बताए।
यो क्षेत्र चाहिँ बिउको लागि उपयुक्त क्षेत्र मानिन्छ र अब आगामी सालमा चाहिँ कृषि ज्ञान केन्द्र र नगरपालिकाको तर्फबाट यसलाई चाहिँ बिउ खेती गर्ने हाम्रो योजना बन्दै गएको छ।
सङ्घीय सरकारबाट आलु जोन कार्यक्रम मार्फत वार्षिक 1 करोड बढी रकम लगानी हुँदै आएको छ। आलु जोन कार्यक्रम सञ्चालन हुन थालेपछि प्रत्येक वर्ष 35% उत्पादन क्षेत्र वृद्धि र 15%ले आलु उत्पादन वृद्धिले किसानले आलु खेतीबाट मनग्गे आम्दानी लिन सफल भएको प्रधानमन्त्री आलु जोन परियोजना एकै पाँचथरले जनाएको छ। विजय बोधलावती, एनटिभी सुके पोखरी, पाँचथर।
ओखलढुङ्गाको सिद्धिचरण नगरपालिकाले किसानका लागि खरिद गरेको कृषि एम्बुलेन्स एक वर्ष बितिसक्दा पनि सञ्चालनमा आउन सकेन। किसानले उत्पादन गरेका कृषि उपज सहुलियत मूल्यमा कृषि हाट तथा बजार क्षेत्रसम्म ढुवानी गर्ने र बजारीकरणमा सहयोग पुर्याउने उद्देश्यका साथ खरिद गरिएको कृषि एम्बुलेन्स प्रयोगविहीन भएको हो। नगरपालिकाले आर्थिक वर्ष 2080-81 को अन्त्यतिर बागमती प्रदेश 01 002 6 6896 नम्बरको उक्त एम्बुलेन्स 26 लाख रुपैयाँमा खरिद गरेको थियो। कृषि एम्बुलेन्स सञ्चालनका लागि नगरपालिका आफै वा कुनै कृषक समूह वा संस्था कुन मोडलबाट सञ्चालनमा ल्याउने भन्ने विषयमा छलफल भइरहेको सिद्धिचरण नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत किसान नेउपानेले बताउनुभयो। नगरपालिकाले कृषि एम्बुलेन्स रिजर्भ गरेर प्रयोग गर्न सजिलो होस् भनेर भाडा दर पनि तय गरिसकेको छ, तर गाउँका साना किसानले सिंगो कृषि एम्बुलेन्स रिजर्भ गर्न सक्ने अवस्था भने छैन। नगरपालिकाले कृषि एम्बुलेन्स सञ्चालन कार्यविधि समेत बनाएको छैन। पछिल्लो समय सामूहिक कृषिमा भोजपुरका कृषकहरूको आकर्षण बढ्न थालेको छ। सामूहिक रूपमा खेती गर्दा एक आपसमा सहयोग हुने तथा प्रदेश सरकारले सामूहिक खेतीलाई प्राथमिकता दिएको हुँदा यसतर्फ कृषकहरूको आकर्षण बढ्न थालेको हो।
छिनामुखका कृषकहरू सामूहिक खेतीमा लागेका छन्। सिरदली कृषक समूह नामक संस्था दर्ता गरेर 2071 सालदेखि कृषि व्यवसाय गर्दै आएका छन्। 25 घर परिवार रहेको समूहले वार्षिक रूपमा 2 करोड़ भन्दा बढी आम्दानी गरिरहेको छ। उनीहरूले सामूहिक तथा व्यक्तिगत रूपमा बाख्रा पालन, सुन्तला, कागती, रुद्रक्षे, अलैँची लगायतका बालीहरू समेत लगाएका छन्। एक कृषकले वार्षिक रूपमा 8 देखि 10 लाखसम्म आम्दानी गर्दै आएका छन्।
अहिलेसम्म वार्षिक 7.5-8 लाखसम्म मैले वार्षिक लिने गरेँ।
4-5वटा बगैँचामा त्यस्तै 600-700 जस्तो सुन्तला लगाएको छु।
त्यसमा रोपेका छेउहरू छ होला मेरो झन्डै 200-250 झाङ।
व्यावसायिक रूपमा काम गरिरहेको भए पनि अहिलेसम्म सरकारबाट भने कुनै सेवा सुविधा नपाएको उनीहरूको गुनासो छ। सरकारले मल, बिउ, बिरुवा, बगैँचा व्यवस्थापन गर्ने औजार उपकरण तथा प्राविधिक सहयोग गरिदिए सहज हुने सिरदली कृषक समूहका अध्यक्ष सूर्यप्रसाद राईले बताउनुभयो।
अब झन्डै झन्डै यो हाम्रो गाउँमा वार्षिक आम्दानी 2 करोड जस्तो हुन्छ होला।
भोजपुरको छिनमुखु सुन्तलाका लागि देशैभर प्रख्यात छ। यो सँगै आलु, टमाटर, कोबी लगायतको व्यावसायिक खेती गर्ने योजना रहेको समूहले जनाएको छ।
गणेश विष्ट, एनटिभी इटहरी समाचार, कोशी प्रदेश, भोजपुर।